यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको यो युट्युब हो, हेर्न सक्नुहुन्छ यसरी तपाईको युट्युब यो यसरी हेर्न सक्नुहुन्छ। यो सबै युट्युबमा आउने सबै भिडियोहरू यसरी आउँछ, हेर्न सक्नुहुन्छ यसरी। यो सबै युट्युबको भिडियो देखाइरहेको छु तपाईलाई। यो YT studio होइन, यो चाहिँ तपाईको चाहिँ युट्युब एप्लिकेसन हो। र तपाईले जसरी तपाईले राम्रो तरिकाले सेटिङ गर्नुभयो भने तपाईको भिडियोहरू पनि यसरी तपाईको सो हुन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी अरूको भिडियोहरू यसरी यहाँ हेर्नुहोस्, यसको हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी तपाईको चाहिँ भिडियो चाहिँ सो हुन्छ। यहाँ हेर्नुहोस्, यसको यसरी सो भइरहेछ। र तपाईले पनि राम्रो तरिकाले तपाईले सेटिङ गर्नुभयो भने तपाईको च्यानलको भिडियोहरू पनि अरूको मोबाइलमा यसरी युट्युबमा चाहिँ जान सक्छ। र तपाईले यो तिनटै सेटिङ गर्नु भएन भने तपाईको भिडियोहरू पनि अरूको मोबाइलमा यसरी चाहिँ प्रमोट हुँदैन, यसरी तपाईको भिडियोहरू पनि सो गर्दैन। र सो गरेन भने तपाईको भिडियोहरू पनि भ्युज आउँदैन, न सब्सक्राइब बढ्छ, न तपाईको रिच नै बढ्छ, न तपाईको च्यानललाई ग्रो हुन सक्छ। त्यसैले आज म तपाईहरु चाहिँ तिनटा सेटिङ बताउन गइरहेको छु, जुन सेटिङ गर्नुभयो भने तपाईको च्यानलको रिच बढ्न सक्छ, च्यानल ग्रो हुन सक्छ र तपाईको सब्सक्राइब पनि बढ्न सक्छ। र यसरी तपाईले चाहिँ राम्रो तरिकाले तपाईले चाहिँ यो तिनटा सेटिङ तपाईले चाहिँ अनिवार्य गर्नुहोस् र तपाईको च्यानल अवश्य नै ग्रो हुन सक्छ। किनकि तपाईले राम्रो तरिकाले तपाईले सेटिङ गर्नुभएको छैन भने तपाईले अपलोड गर्नुभएको भिडियोहरू कसैको मोबाइलमा सो नै गर्दैन, न त तपाईको भिडियोलाई चाहिँ युट्युबले प्रमोट नै गरिरहेको हुन्छ। राम्रो तरिकाले तपाईले सेटिङ गर्नुभयो भने पक्कै तपाईको भिडियोहरू पनि प्रमोट गर्न सक्छ। जुन युट्युबको तिनटा सेटिङ तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो युट्युब एप्लिकेसन खोल्न सक्नुहुन्छ। युट्युब तपाईँले एप्लिकेसन खोल्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यो तपाईँको हेर्न सक्नुहुन्छ यहाँ लोगोमा तपाईँले चाहिँ तलको यो लोगोमा चाहिँ यहाँ लोगोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ यसरी खुल्छ। खुलेपछि तपाईँले चाहिँ यो सबभन्दा माथि हेर्न सक्नुहुन्छ यो सेटिङको अप्सन छ, हेर्न सक्नुहुन्छ यो सेटिङको अप्सनमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले हेर्नु सक्नुहुन्छ थुप्रै सेटिङहरू छ, हेर्न सक्नुहुन्छ यहाँ यति सेटिङ थुप्रै सेटिङ छ कि यहाँ तपाईँहरूले चाहिँ तिनवटा सेटिङ मात्रै गर्नुपर्ने हुन्छ। जुन सेटिङ गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको भिडियोहरूले चाहिँ युट्युबले तपाईँको भिडियोलाई चाहिँ रिकमेन्ड गर्न सक्छ, बुस्ट गरिदिन सक्छ र तपाईँको धेरै भ्युवर अगाडि तपाईँको चाहिँ भिडियोहरू चाहिँ प्रमोट गरिदिन सक्छ। त्यसैले यहाँ चाहिँ अनिवार्य तिनवटा सेटिङ गर्नुहोस् र तपाईँको च्यानलहरू पनि ग्रो हुन सक्छ। थुप्रै यहाँ अप्सन देखिरहनु भएको छ, सायद हेर्न सक्नुहुन्छ यहाँ जेनरल, स्विच एकाउन्ट, नोटिफिकेसन, यसरी पर्चेस डेट, यसरी थुप्रै हेर्न सक्नुहुन्छ। यसरी चाहिँ थुप्रै तपाईँले चाहिँ यहाँ यसरी हेर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ तिनवटा मात्रै सेटिङ हेर्नुपर्छ, अरू सबै नगरे पनि हुन्छ। यसमा चाहिँ इम्पोर्टेन्ट भनेको तिनवटा छ, तपाईँले त्यो चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। सबभन्दा सुरु हेर्नुहोस् यो जेनरलमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ, गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ र खुलेपछि तपाईँलाई चाहिँ थुप्रै यहाँ सेटिङ पनि हेर्न सक्नुहुन्छ। यहाँ सक्नुहुन्छ, यहाँ सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ यो एप्स ल्याङ्ग्वेज भनिरहेछ। तपाईँले चाहिँ कुनै पनि ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ, जस्तै नेपाली हुन्छ, हिन्दी हुन्छ, इङ्ग्लिस। तर यहाँ तपाईँको चाहिँ किनकि यो जति पनि छ अहिले यो हाम्रो यो वर्डहरू छ, यो सबै वर्डहरू हाम्रो अहिले इङ्ग्लिसमा आइरहेको छ, यसरी यो सबै इङ्ग्लिसमा छ। र तपाईँले चाहनुहुन्छ भने तपाईँले नेपाली राख्न सक्नुहुन्छ, हिन्दी राख्न सक्नुहुन्छ, जुनै पनि तपाईँले वर्ड या इङ्ग्लिस राख्न सक्नुहुन्छ। किनकि प्रायः चाहिँ हामीले चाहिँ इङ्ग्लिस नै राखेको हुन्छ, त्यसैले यो हाम्रो यो इङ्ग्लिसै देखिरहेको छ। त्यति इम्पोर्टेन्ट छैन, तपाईँले गर्नुभयो भने ठिक छ, गर्नु भएन भने नगर्दा पनि केही छैन। तपाईँको मर्जी हो चाहिँ तपाईँले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यो यहाँ लोकेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, यो लोकेसनमा चाहिँ युनाइटेड स्टेट लेखिरहेको छ र तपाईँको मोबाइलमा पनि यस्तै तपाईँको युनाइटेड स्टेट हुनसक्छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। किनकि यो भिडियो जुन लोकेसन भनेको हामी नेपालको हौँ, त्यसैले हामी नेपालको हुनुपर्ने छ। यसरी तपाईँको युनाइटेड स्टेट छ भने तपाईँको भिडियो जस्तै सपोज तपाईँले एउटा विचार गर्नुहोस् त, तपाईँले भिडियो अपलोड गर्नुहुन्छ र यो लोकेसन तपाईँले चाहिँ अमेरिकाको राख्नुभयो भने तपाईँले भिडियो अपलोड गर्दाखेरि तपाईँको भिडियोहरू चाहिँ अमेरिकामा पठाइदियो कि तपाईँको भिडियोहरू कसैले हेर्छ त? हेर्दै हेर्दैनन्, किनकि बुझ्दै बुझ्दैन तपाईँको भाषाहरू त कसरी कसरी हेर्छ त। त्यसैले चाहिँ हामी यहाँ चाहिँ यो लोकेसनमा चाहिँ अनिवार्य हामीले ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी चाहिँ हामीले यो नेपाल लेख्न सक्छौँ। यसरी चाहिँ आफ्नो भाषाको यसरी नेपालमा टिक लाउने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँले नेपाल राख्न सक्नुहुन्छ। तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको मोबाइलमा पनि तपाईँले यसरी युट्युब एप्लिकेसनमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले बिर्सिनु भएको छ भने युनाइटेड स्टेट लेखेको छ होला पक्कै पनि, छैन भने तपाईँले यसरी चाहिँ नेपाल तपाईँले सेटिङ गर्नुभएको छ भने यहाँ नेपाल लेखिरहेको हुन्छ। त्यसैले यसरी तपाईँले चाहिँ यो नेपाल लेख्नुपर्ने हुन्छ। लोकेसन नेपाल छ भने तपाईँको भिडियोहरू पनि नेपालमा मात्रै तपाईँको चाहिँ प्रायः नेपालमा फोकस गरेर तपाईँको भिडियोहरू चाहिँ प्रमोट गरिदिन्छ। र यसरी तपाईँको चाहिँ लोकेसन चाहिँ अनिवार्य तपाईँले चाहिँ नेपाल भनेर चाहिँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियो एन्ड अडियो पर्फर्मेसन लेखिरहेछ, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसको तल हेर्न सक्नुहुन्छ, त्यो थुप्रै अप्सन हेर्न सक्नुहुन्छ। यसरी चाहिँ भिडियो क्वालिटी, प्लेब्याक, यसरी तपाईँले हेर्नु क्याप्सन, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले दोस्रो सेटिङ हेर्न सक्नुहुन्छ। तपाईँ सबभन्दा सुरुमा तपाईँले हेर्नुहोस् यो भिडियो क्वालिटी तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो क्वालिटी यो भिडियो क्वालिटीलाई ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँको दुईवटा सिस्टम आउँछ। हेर्न सक्नुहुन्छ video quality off, video quality on mobile network लेखिरहेको छ, अर्को चाहिँ भिडियो क्वालिटी अन वाइफाई लेखिरहेको छ। किनकि हामीले चाहिँ प्रायः चाहिँ मोबाइलबाटै हामीले चाहिँ यस्तो मोबाइल नेटवर्कबाट हामी प्रायः चाहिँ भिडियोहरू चाहिँ हेर्छौँ। प्रायः धेरैले चाहिँ प्रायः चाहिँ मोबाइलबाटै नै भिडियोहरू हेर्छ। त्यसैले तपाईँलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी यहाँ तिन तिनवटा अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ अटो छ, त्यसपछि हाइजर पिक्चर क्वालिटी छ, डाटा सर्भर छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ यो तिनवटा अप्सन छ। र तपाईँले हेर्न सक्नुहुन्छ प्रायः चाहिँ यसरी तपाईँको डाटा सेभरमा चाहिँ तपाईँको चाहिँ टिक लागेको हुनसक्छ। किनकि यस्तो अवस्थामा तपाईँले चाहिँ डाटामा होइन, तपाईँले चाहिँ यहाँ अटोमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ओके गर्नुपर्ने हुन्छ। प्रायः चाहिँ तपाईँलाई चाहिँ यो अटो रिकमेन्डमा चाहिँ तपाईँले चाहिँ टिक लाउनु पर्ने हुन्छ। प्रायः चाहिँ मोबाइलबाट नै तपाईँको भिडियोहरू हेरिरहेको हुन्छ, त्यसैले तपाईँले चाहिँ यहाँ चाहिँ अटोमा राख्नुहोस्। किनकि तपाईँले चाहिँ मोबाइल या तपाईँको वाइफाईमा, किनकि बेला बेला हामी वाइफाई पनि कनेक्ट गर्छौँ, त्यसैले हामी चाहिँ प्रायः चाहिँ अटोमा दुइटैमा हेर्नुहोस्। यहाँ पनि तपाईँले चाहिँ यहाँ पनि अटोमा राख्नुपर्ने हुन्छ। र अर्कोमा यो हाइज क्वालिटीमा चाहिँ राख्नु भएन। यस यहाँ हेर्नु सक्नुहुन्छ यसमा पनि हाइज क्वालिटी छ र डाटा सर्भर यहाँ पनि छ। त्यसैले तपाईँले चाहिँ हामीले चाहिँ जहिले पनि तपाईँको मोबाइलमा हेर्न सक्नुहुन्छ। सेटिङमा तपाईँले गएर चाहिँ यो अटोमा राख्न सक्नुहुन्छ र तपाईँको यो यसमा पनि तपाईँले चाहिँ यसरी अटोमै राख्नुपर्ने हुन्छ। अरूमा राख्नुभयो भने तपाईँको भिडियोहरूको पर्फर्मेन्स पनि कम हुनसक्छ। तपाईँको मोबाइलमा छ भने मोबाइल अनुसार नै तपाईँको क्वालिटी हुन्छ। कसैले ल्यापटपमा हेऱ्यो भने ल्यापटप अनुसार नै क्वालिटी जान्छ। कुनै मोबाइलको साइज सानो हुन्छ, कुनैको ठुलै हुन्छ, कुनैको HD हुन्छ, कुनैको 3G हुन्छ, 4G हुन्छ। यसरी तपाईँले चाहिँ क्वालिटी अनुसार नै तपाईँले राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँलाई चाहिँ यो जहिले पनि तपाईँलाई चाहिँ यो अटोमा यसरी राख्न सक्नुहुन्छ। यसरी अटोमा राखिदिनुहोस्। यसरी तपाईँले मिलाएर राख्नुभयो भने पक्कै तपाईँको भिडियोहरूलाई पनि प्रमोट गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरिदिनु। त्यसपछि तपाईँले चाहिँ तेस्रो सेटिङ हेर्न सक्नुहुन्छ। तेस्रो सेटिङमा तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँ प्ले ब्याक भनिरहेको छ। तपाईँले प्ले ब्याकमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो तिनवटा अप्सन छ। तपाईँले हेर्नुहुन्छ यो अटो प्ले नेक्स्ट भिडियो छ, डबल ट्याग सी लेखिरहेको छ, जुम टु फिल स्क्रिन लेखिरहेको छ। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँको प्रायः मोबाइलमा हेर्न सक्नुहुन्छ यो तपाईँको मोबाइलहरूमा प्रायः चाहिँ यसरी अफ भएको हुनसक्छ। यसरी अफ भएको तपाईँको मोबाइलमा यसरी अफ सेटिङ छ भने तपाईँको भिडियोहरू पनि यसमा पनि तपाईँले चाहिँ अफ गर्नुभएको छ भने तपाईँको भिडियोहरू कसैकोमा गयो भने पनि त्यहाँ प्ले मात्रै हुन्छ। तर तपाईँको यो जुन यसरी अन गर्नुभएको छ भने, यसरी अन छ भने चाहिँ सपोज तपाईँको एउटा भिडियोहरू चाहिँ ओपन गरेर कसैले चाहिँ ओपन गरेर तपाईँको प्ले गरिरहेको छ, प्ले गरेर तपाईँ पुरै सकिन्छ। तपाईँले प्ले गर्दाखेरि पुरै भिडियो सकिन्छ र सकेपछि तपाईँले चाहिँ यहाँ अफ छ भने तपाईँको भिडियो चाहिँ यसरी अफ छ भने तपाईँको भिडियोहरू चाहिँ सकिएर फेरि अरूकै भिडियो लाग्न सक्छ। तर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो यसलाई यसरी अन गर्नुभएको छ भने, यसरी अन छ भने तपाईँको सेटिङमा तपाईँको भिडियोहरू जुन अपलोड गर्नुभएको छ त्यो अपलोड गर्दाखेरि जब जुन भिडियोहरू कसैले प्ले गरेर छोड्यो भने पनि तपाईँको भिडियो सक्यो भने पनि फेरि तपाईँको भिडियो फेरि अर्को नेक्स्ट भएर चाहिँ यसरी चाहिँ फेरि अर्को तपाईँको भिडियो नै प्ले हुनेछ। र यसरी नै तपाईँलाई चाहिँ फेरि त्यो प्ले हुन्छ। त्यसपछि त्यो सकेर फेरि पनि तपाईँको भिडियोहरू चाहिँ प्ले हुन सक्छ। जुन तपाईँको भिडियो प्ले गर्ने बित्तिकै सक्यो भने पनि तपाईँको फेरि अरूको भिडियो लागिरहेको हुन्छ। तर यो चाहिँ अन छ भने तपाईँको भिडियो सक्यो भने पनि तपाईँकै भिडियो फेरि प्ले हुन सक्छ। यसरी नै तपाईँले सेटिङ राम्रो तरिकाले गर्नुहोस्, पक्कै तपाईँको च्यानल चाहिँ ग्रो हुन सक्छ। र तपाईँले चाहिँ यो सेटिङ गर्नुभएको छ भने धेरै राम्रो, छैन भने पनि एकपल्ट तपाईँले चेक गर्नुहोस्। तपाईँको च्यानलमा पनि गएर चाहिँ यसरी सेटिङ गर्नुहोस्, पक्कै तपाईँको राम्रो तपाईँको चाहिँ च्यानल ग्रो हुन सक्छ। भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो हेर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।